नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा नयाँ जानकारी लिएर आएका छौँ कि 2077 साल भाद्र महिनाको 17 गतेबाट असोजको महिना 1 गतेसम्म सोह्र श्राद्ध परेको छ। यो सोह्र श्राद्धको समयमा हामीले सोह्र श्राद्ध गर्नको लागि के के पूजा सामग्रीहरू चाहिन्छ भन्ने कुरा तपाईको माझमा जानकारी लिएर आएका छौँ र कुन श्राद्ध कुन तिथिमा कति गते परेको छ यो पनि तपाईलाई जानकारी दिने तयारीका साथ हामी उपस्थित भएका छौँ। नआत्तिकन अन्त्यसम्म तपाईले यो भिडियो हेर्नुभयो भने अवश्य सोह्र श्राद्धको तिथि कुन समयमा तपाईले गर्न सक्ने अवस्था रहेछ, कति गते परेको छ भन्ने कुरा जानकारी प्राप्त गर्न सक्नुहुन्छ र श्राद्ध सम्बन्धी चाहिने सामग्रीहरू के के हुन्, पूजा गर्नको लागि, श्राद्ध गर्नको लागि तपाईले के के सामानहरू जुटाउनु पर्छ, यो महत्त्वपूर्ण जानकारी तपाई प्राप्त गर्न सक्नुहुन्छ। नआत्तिकन अन्त्यसम्म हाम्रो भिडियो हेर्ने प्रयास गर्नुहोस्, अवश्य नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर वैदिक सनातन हिन्दू संस्कारमा श्राद्धको महत्त्वपूर्ण चाहिँ एउटा पाटोको रूपमा लिइएको छ। हाम्रो हिन्दू संस्कारमा विभिन्न किसिमका जुन पर्वहरू छन्, यो श्राद्ध पनि महत्त्वपूर्ण पर्वको रूपमा चाहिँ मानिएको छ। आफ्ना बितेका आमा बुवाको श्राद्ध गर्ने हिन्दू धर्ममा उल्लेख छ। यही अन्तर्गत हामी तपाई सबैले यो समयमा विशेष गरेर वैदिक सनातन संस्कारमा विशेष यो समयमा बितेका मान्छेहरूलाई श्राद्ध गर्ने, पिण्डदान गर्ने, तर्पण गर्ने महत्त्वपूर्ण समयको रूपमा मानिन्छ। त्यसकारण 2077 साल भाद्र महिनाको 17 गतेबाट सुरु हुने सोह्र श्राद्धको समय अनुसार कुन तिथिको श्राद्ध कहिले परेको छ म तपाईको माझमा जानकारी दिने तयारीको साथ उपस्थित भएको छु। नआत्तिकन यहाँले अन्त्यसम्म यो भिडियो हेर्नुभयो भने अवश्य जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्योभन्दा पहिले श्राद्ध सम्बन्धी यहाँले के के सामग्रीहरू जुटाउनु पर्छ, के के सामग्रीहरू जुटाइयो भने श्राद्ध गर्न सकिन्छ, यो महत्त्वपूर्ण जानकारी म तपाईको लागि दिन्छु। त्यसपछि सोह्र श्राद्ध कुन कुन समयमा परेको छ, तपाईको श्राद्धको तिथि तपाईहरूलाई जानकारी दिन्छु। अब रह्यो सोह्र श्राद्ध सम्बन्धी मैले तपाईको माझमा जानकारी दिने तयारी अनुसार सामग्रीहरू के के चाहिन्छ जानकारी दिन्छु, ध्यान दिएर सुन्नुहोस् है। श्राद्ध गर्नको लागि कुशको औँठीहरू, विशेष गरेर कुश चाहियो, कुशका मोटकहरू औँठीहरू चाहिन्छ। त्यसकारण कुश तपाईले तयारी अवस्थामा राख्नुहोला। र त्यसैगरी तपाईले श्राद्धको बेला पञ्चामृतको धेरै महत्त्व हुन्छ, पञ्चामृत तयारी अवस्थामा बनाउनुहोला। जस्तै पञ्चामृत बनाउनको लागि दुध, दही, घिउ, मह र चिनी, यो चिजहरू तपाईले तयारी अवस्थामा राख्नुपर्ने हुन्छ। कतिपय अवस्थामा श्राद्धको बेला माटोको घडा पनि चाहिन्छ, दुईवटासम्म यहाँले माटोको घडा तयार अवस्थामा गराउन सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ शरबत पनि बनाउन सक्नुहुन्छ यो श्राद्धको समयमा, यो पनि श्राद्धको लागि चाहिन्छ। फुल, अक्षिता, केसरी यहाँले दुई भाग तयारी अवस्थामा श्राद्धको बेला सामानहरू बनाउन सक्नुहुन्छ। त्यसैगरी यहाँले वस्त्र यथोचित भनेको छ, वस्त्र तयारी अवस्थामा गराउन सक्नुहुन्छ। वस्त्र भनेको कपडा, पहेँलो कपडाहरू, सेतो कपडाहरू तयारी अवस्थामा बनाउन सक्नुहुन्छ। त्यसैगरी दर्बे भन्छ, दर्बे भनेको यहाँले चाहिँ श्राद्धको बेला चढाउने पैसाहरू, डलर पैसाहरू, त्यसैगरी कागजका नोटहरू यहाँले तयारी अवस्थामा बनाउन सक्नुहुन्छ। र श्राद्धको बेला खाली दुना, दुनाको धेरै महत्त्व हुन्छ, त्यसकारण यहाँले खाली दुना तयारी अवस्थामा राख्न सक्नुहुन्छ। र श्राद्धको बेला दुना धेरै चाहिन्छन्, कममा पनि यहाँले 15-20 वटा दुनाहरू तयारी अवस्थामा राख्न सक्नुहुन्छ। आज त्योभन्दा बढी दुनाहरू चाहिन सक्छन्। त्यसैगरी यहाँले सुपारी तयारी अवस्थामा राख्न सक्नुहुन्छ। त्यसैगरी यहाँले नैवेद्यहरू, प्रसादीहरू, खिरहरू के के बनाउनुहुन्छ, यहाँले अचारहरू, पुरीहरू यो समयमा नैवेद्यहरू चाहिँ तयारी अवस्थामा गराउन सक्नुहुन्छ। यहाँले चाहिँ मिष्टान्न नैवेद्यहरू चाहिँ बनाउन सक्नुहुन्छ। त्यसैगरी यहाँले पान मसलाहरू बनाउन सक्नुहुन्छ। फलफुलमा केरा, स्याउहरू के के छ यहाँले फलफुलहरू तयारी अवस्थामा राख्न सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ ब्राह्मणको लागि चाहिँ ब्राह्मण थाप्ने चामलहरू चाहियो, चामलको यति बेला चाहिँ महत्त्वपूर्ण हुन्छ, चामल यहाँले तयारी अवस्थामा गराउन सक्नुहुन्छ। त्यसैगरी तिल जौ यहाँले तयारी अवस्थामा राख्न सक्नुहुन्छ। त्यसैगरी फुल, सेतो फुलहरू, पहेँलो फुलहरू यहाँले तयारी अवस्थामा राख्न सक्नुहुन्छ। यो श्राद्धको समयमा पूजा कपुरको महत्त्व हुन्छ, धूपको महत्त्व हुन्छ, त्यसकारण पूजा कपुर, धूप यहाँले तयारी अवस्थामा राख्न सक्नुहुन्छ र कातीको बत्ती तयारी अवस्थामा राख्न सक्नुहुन्छ र बितेको मान्छेलाई मनपर्ने खानेकुराहरू तयारी अवस्थामा यहाँले चाहिँ राख्न सक्नुहुन्छ। र त्यसैगरी यहाँले चाहिँ यो चिजहरू सबै जम्मा गरिसकेपछि यहाँले पञ्चपात्र, आचमनी, कर्मपात्र र पूजाका थालीहरू तयारी अवस्थामा बनाउन सक्नुहुन्छ। यी सामग्रीहरू तयारी अवस्थामा यहाँले गराउनु भयो भने अवश्य श्राद्ध गर्नको लागि तपाईलाई उपयुक्त रहन्छन्। यी सामानहरू तपाईको लागि पर्याप्त रहन्छन् र तपाईले आफ्नो नित्य कर्म श्राद्धहरू गर्न सक्नुहुन्छ। श्राद्धको बेला विशेष गरेर पिण्डको महत्त्वपूर्ण छ। त्यसकारण यहाँले जौको पिठोको पिण्ड अथवा खिरको पिण्डहरू बनाउन सक्नुहुन्छ। पिण्डको चाहिँ धेरै महत्त्व छ। त्यो तपाईले चाहिँ त्यसरी पिण्डको लागि पनि तयारी अवस्था गर्नुहोला। यसमा अन्य कुराहरू केही सामग्री छुटेको हुनसक्छ, तपाईले अन्य सामग्रीहरू पनि ब्राह्मणसँग सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। यी सामानहरू तपाईले जुटाउनु राम्रो मानिन्छ। अब रह्यो दोस्रो श्रृङ्खला अन्तर्गत म तपाईको माझमा जानकारी दिन्छु कि सोह्र श्राद्ध कुन तिथिको श्राद्ध कहिले परेको छ भन्ने कुरा जानकारी दिन्छु। 2077 साल भाद्र महिनाको 17 गतेबाट सोह्र श्राद्ध सुरु हुन्छ र 17 गतेको दिनमा सोह्र श्राद्ध प्रतिपदा श्राद्ध पहिलो दिन रहेको छ 17 गतेको दिनमा। त्यसपछि हामी भाद्र 18 गतेको बारेमा जानकारी दिन्छु। भाद्र 18 गतेको दिनमा तपाई दोस्रो श्राद्ध, द्वितीय श्राद्ध गर्न सक्नुहुन्छ भाद्र 18 गतेको दिनमा। त्यसैगरी भाद्र 19 गतेको दिनमा तपाईले तृतीय श्राद्ध गर्न सक्नुहुन्छ। भाद्र 19 गते शुक्रबारको दिनमा तृतीय श्राद्ध परेको अवस्था देखिन्छ। त्यसैगरी भाद्र 20 गतेको दिनमा श्राद्ध छैन र त्यसैगरी भाद्र महिनाको 21 गते आइतबारको दिनमा चतुर्थी श्राद्ध रहेको छ। तपाईले 21 गतेको दिनमा चतुर्थी श्राद्ध गर्न सक्नुहुन्छ। त्यसैगरी 2077 साल भाद्र 25 गते सोमबारको दिनमा पञ्चमी श्राद्ध गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले 2077 साल भाद्र महिनाको 23 गतेको दिनमा षष्ठी श्राद्ध गर्न सक्नुहुन्छ, छैटौँ श्राद्ध गर्न सक्नुहुन्छ। यहाँले षष्ठी श्राद्ध 2077 साल भाद्र महिनाको 23 गते गर्न सक्नुहुन्छ। त्यसैगरी रह्यो 2077 साल भाद्र महिनाको 24 गते सप्तमी श्राद्ध गर्न सक्नुहुन्छ। त्यसैगरी 2077 साल भाद्र महिनाको 25 गते बिहिबारको दिनमा अष्टमी श्राद्ध गर्न सक्नुहुन्छ। र त्यसैगरी तपाईले गर्न सक्नुहुन्छ 2077 साल भाद्र महिनाको 26 गते नवमी श्राद्ध गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले 2077 साल भाद्र महिनाको तपाईले गर्न सक्नुहुन्छ 27 गतेको दिनमा दशमी श्राद्ध गर्न सक्नुहुन्छ। त्यसैगरी 2077 साल भाद्र महिनाको 28 गते एकादशी श्राद्ध गर्न सक्नुहुन्छ। त्यसैगरी 2077 साल भाद्र महिनाको 29 गते द्वादशी श्राद्ध गर्न सक्नुहुन्छ। त्यसैगरी 2077 साल भाद्र महिनाको 30 गते त्रयोदशी श्राद्ध गर्न सक्नुहुन्छ, मघाको श्राद्ध गर्न सक्नुहुन्छ। त्रयोदशी श्राद्ध र मघाको श्राद्ध 2070 साल भाद्र 30 गते मंगलबारको दिन गर्न सक्नुहुन्छ। त्यसैगरी 2077 साल भाद्र महिनाको 31 गतेको दिनमा चतुर्दशी श्राद्ध गर्न सक्नुहुन्छ। र त्यसैगरी शस्त्र आदिबाट निधन भएकाहरूको श्राद्ध पनि गर्न सक्नुहुन्छ 2077 साल भाद्र महिनाको 31 गते। त्यसैगरी 2077 साल असोज महिनाको 1 गतेको दिनमा औँसीको श्राद्ध गर्न सक्नुहुन्छ र छुटेका श्राद्धहरू यही 2077 साल असोज महिनाको 1 गतेको दिनमा बिहिबारको दिनमा औँसी श्राद्ध गर्न सक्नुहुन्छ र छुटेका व्यक्तिहरूको श्राद्ध गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आज हामीले तपाईको माझमा कुन तिथिको श्राद्ध कहिले परेको छ र श्राद्धको लागि चाहिने सामग्री के के हुन् भन्ने कुरा जानकारी दियौँ। आजको जानकारी तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासाहरू मनमा खट्किएका छन्, हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। र तपाई यतिन्जेलसम्म हाम्रो च्यानल हेरेर साथ दिने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा माहु ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।